सम्पत्ति शुद्धीकरण सम्बन्धमा जुन हामीले नियमित सुपरभिजन गर्दै आइरहेको हो होइन, अब यो सम्पत्ति शुद्धीकरण सम्बन्धी ऐन नियम चाहिँ नेपाल सरकारबाट ऐन पनि जारी भएको छ, नियम पनि जारी भएको छ। त्यो सँगसँगै हाम्रो जुन यो धितोपत्र सम्बन्धी सेक्टरको लागि चाहिँ हाम्रो सेक्युरिटी सेक्टरमा जुन हाम्रो धितोपत्र बोर्डबाट अनुमति प्राप्त संस्थाहरू हुन्छ नि, तिनीहरूको सुपरभिजनको लागि चाहिँ बोर्डलाई विशेष जिम्मेवारी भएको हुनाले बोर्डले पहिला पनि नियमन गर्दै आएको, सुपरभिजन गर्दै आएको हो। अब यसमा चाहिँ अब यो चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबबाट जानुपर्ने र जुन यो एफएटिएफ एफबिजीहरूको स्ट्यान्डर्डलाई मिट गर्नुपर्ने भन्ने हिसाबबाट चाहिँ हामीले यसलाई जोखिममा आधारित चाहिँ सुपरभिजन गर्नुपर्ने जुन एउटा हाम्रो आवश्यकता छ, त्यो अनुसारको चाहिँ जोखिममा आधारित सुपरभिजन गर्नको लागि चाहिँ व्यवस्था गरिएको हो। यो जोखिममा आधारित सुपरभिजन गर्नको लागि पनि अब कसरी गर्ने त भन्दाखेरि अब जोखिम कसरी त्यसलाई चाहिँ गणना गर्ने र कस्तोलाई कम जोखिम मान्ने, कस्तोलाई बढी जोखिम मान्ने भन्दाखेरि एउटा स्ट्यान्डर्ड चाहिँ बनाउनुको लागि चाहिँ यसलाई एउटा सुपरभिजन म्यानुअल बनाएर चाहिँ यसलाई लागू गरेको हो। अब यो सुपरभिजन म्यानुअल आइसकेपछि अब जोखिम चाहिँ हामीले उसलाई हाम्रो टोटल इन्डस्ट्री हामी हेर्छौँ होइन, टोटल चाहिँ हाम्रो सेक्युरिटी सेक्टरको चाहिँ इन्डस्ट्री टोटल चाहिँ कस्तो हुन्छ भनेर हेर्छौँ र त्यसमध्येमा चाहिँ त्यो सेक्युरिटी ब्रोकर कहाँनिर छ त भनेर चाहिँ हेर्छौँ। र त्यसको पनि अब विभिन्न माध्यमहरूबाट एउटा चाहिँ कारोबारको हिसाबबाट, एउटा उसको पेमेन्टको हिसाबबाट, उसको चाहिँ जोग्राफिकल रिजन ऊ कहाँनिर छ, उसको शाखाहरू कहाँ छ, हेड अफिस कहाँ छ, त्यस्तै उसको चाहिँ कारोबार गर्दाखेरि उसकोमा आउने क्लाइन्टहरू जुन छ नि त्यो चाहिँ फिजिकल आउँछ कि अनलाइन आउँछ कि अथवा नेपालभित्रकै आउँछ कि विदेशको आउँछ कि, त्यस्तो चाहिँ क्लाइन्टहरू कति हुन्छन् भन्ने हिसाबबाट त्यो सबैलाई चाहिँ एउटा प्यारामिटर गणना गरेपछि त्यो प्यारामिटरको आधारमा एउटा जोखिम गणना हुन्छ। र त्यो जोखिम गणना भइसकेपछि त्यो जोखिमलाई चाहिँ हामीले 1देखि 5सम्म चाहिँ 1देखि 5सम्म चाहिँ राख्छौँ। र अब जसको सबैभन्दा बढी जोखिम 5 आउँछ उसलाई चाहिँ हामी एकदमै वर्षको दुईचोटि नै स्थलगत निरीक्षणमा जान्छौँ र जसको चाहिँ कम आउँछ भने उसलाई चाहिँ हामीले 2 वर्ष अथवा 3 वर्षमा एकचोटि चाहिँ स्थलगत निरीक्षण जान गए पुग्ने गरिकन चाहिँ यो म्यानुअल चाहिँ एउटा रेडी गरेका छौँ। र यो म्यानुअलको आधारमा चाहिँ हाम्रो अब कुनै पनि दलाल व्यवसाय अथवा मर्चेन्ट ब्याङ्कहरूको उसले चाहिँ गर्ने बिजनेससँग रिलेटेड जोखिम चाहिँ यो एएमएल जोखिम कति हुन्छ भन्ने कुरा चाहिँ हामी अब गणना गर्न सक्ने स्थिति चाहिँ छौँ। हाम्रो कोसिस के त भन्दाखेरि यो जुन हाम्रो धितोपत्र क्षेत्र छ, धितोपत्र क्षेत्र चाहिँ सम्पत्ति शुद्धीकरण र आतङ्कवादी क्रियाकलापसँगबाट चाहिँ मुक्त होस्, सकेसम्म चाहिँ यहाँबाट चाहिँ त्यस्तो क्रियाकलापै नहोस् भन्ने हो। र कुनै कथम कदाचित भइहाल्यो भने पनि त्यसलाई चाहिँ एउटा सुपरभिजनबाट त्यसलाई भेटाउन सजिलो होस् भन्ने खालको, अब सकेसम्म त नहोसै भन्ने हो होइन, अब यहाँबाट हुँदै नहोस् भन्ने हो, तर भइहाल्यो भने पनि त्यसलाई चाहिँ हामी सुपरभिजनबाट एउटा यस्तो टुलहरू प्रयोग गर्छौँ कि त्यसलाई चाहिँ भेटियोस्, त्यो भेटियोस् र त्यसलाई चाहिँ एउटा फर्दर चाहिँ अगाडि कारवाही गर्न चाहिँ सजिलो होस् भन्ने चाहिँ।